प्रस्तुत छ 2077 साल पौष 22 गते तदनुसार सन् 2021 जनवरी महिनाको 6 तारिक बुधबारको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आजको राशिफलमा पनि दैनिक चन्द्रमाको गतिका आधारमा तपाईको राशिमा पर्ने गणितीय विश्लेषण र त्यसको फलादेश वर्णन गरिनेछ। यो हाम्रो वैदिक ज्योतिष अन्तर्गतको आकाशमा रहेका ग्रह नक्षत्र र ताराहरूको अध्ययन गर्ने एउटा परिपाटी हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमी गतिविधिको प्रभावको अध्ययन गरिनेछ। यो राशिफल तपाईको जीवनमा चन्द्रमाको कारणले मनमा पर्ने सामान्य प्रभावको वर्णन हो। यो जस्ताको तस्तै हुबहु लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन, तर तपाईको समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने कुरो थाहा पाउन तपाईले मसँग आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरण सहित जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसरी जिज्ञासा राख्दा तपाईले मेलको प्रयोग गर्न सक्नुहुन्छ, जुन मेरो मेल आइडीमा तपाईले लेखेर पठाउनु पर्ने हुन्छ। मेरो मेल आइडी हो jkpkoirala@gmail.com। त्यस्तै तपाईले मसँग प्रत्यक्ष कुराकानी गरेर पनि आफ्ना जिज्ञासाहरूलाई शान्त बनाउन सक्नुहुन्छ। प्रत्यक्ष कुराकानी गर्ने नम्बर हो 9814348111 अनि समय हो बेलुका 8 बजेदेखि 9 बजे भित्र। यो नेपालको समय हो। यसरी मेल वा फोन गरेको कुनै शुल्क वा कुनै चार्ज लाग्दैन। अब यो जानकारीपछि आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 22 गते बुधबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 6 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज श्री बुधाष्टमी व्रत, अष्टका श्राद्ध, पुपाष्टक, कालाष्टमी। आजको मुहूर्त छ रुद्राभिषेक अर्थात् शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, अनि शिलान्यास अर्थात् सामान्य शिलान्यास र वस्त्राभरण अर्थात् गुन्यु चोलो गर्ने अथवा नयाँ लुगा लगाउने मुहूर्त जुरेको दिन छ। चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा अष्टमी तिथि मध्यरात्रिपछि 12:48 सम्म, त्यसपछि नवमी तिथि हस्ता नक्षत्र दिउँसो 4:29 सम्म, त्यसपछि चित्रा नक्षत्र चन्द्रमा कन्या राशिमा मध्यरात्रिपछि 3:43 सम्म, त्यसपछि तुला राशिमा अतिगण्ड योग मध्यरात्रि पूर्व 11:57 सम्म, त्यसपछि सुकर्मा योग सुरुमा बालवकरण दिउँसो 1:54 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 12:48 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान, बारसुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:22। आजका लागि अशुभ समय राहुकाल दिउँसो 12:10 देखि 1:28 सम्म, यमघण्ट बिहान 8:15 देखि 9:33 सम्म, गुलिककाल दिउँसो 10:51 देखि 12:10 सम्म, कालबार बेला बिहान 9:33 देखि 10:51 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 6:57 देखि 8:15 सम्म, साँझ 4:04 देखि 7:04 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्वष्टका श्राद्ध, भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कन्या राशिमा छ। चन्द्रमाको तेस्रो भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको चौथो भावमा धनु राशिमा सूर्य र शुक्र ग्रह, चन्द्रमाको पाँचौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, चन्द्रमाको आठौं भावमा मेष राशिमा मङ्गल ग्रह र चन्द्रमाको नौौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। आज सूर्योदयकालमा रहेको चन्द्रमा मध्यरात्रिपछि भोलि बिहान 3:43 मात्र तुला राशिमा सर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो, तर आज रिस, राग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने समय हो। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल बन्नुहुनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारका कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन् भने आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्चुट गर्ने दिन हो आजको दिन। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार र आवेग अनि रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्र्याइँ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। तपाईँको घमण्ड र अहङ्कारले तपाईँलाई एक्लो बनाउन बेर लगाउँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला। योजनाबद्ध कुनै पनि कामको तयारी गर्नु र जुट्नुपर्छ। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले आजको दिन ज्ञान र सिप बाँडेर जस लिने समय हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बोलीमा सरस्वतीको वास छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। भोगविलासमा मन जानेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गरेका कामको प्रशंसा हुनेछ। काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आज पाँचौँ भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान बढाएर व्यक्तित्व विकास गर्ने समय हो। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता व्यक्त गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मन मिल्ने साथीका भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्नेछ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मनचङ्गा हुने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुन सक्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। शरीर फुर्तिलो हुने र जागर बढ्ने समय छ, तर अरू काम छाडेर आजको केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूका लागि आज विशेष दिन बन्न सक्छ। नचिताएको ठाउँबाट अचानक धन प्राप्तिको सम्भावना पनि देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरायसी सुख सुविधाका वस्तुहरूको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुनेछ। परदेशीहरूका निमित्त मन एक तमासको बन्न सक्छ, त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल भइरहन्छ। व्यवसायीहरूका निमित्त आज भौतिक सम्पत्ति तथा पारिवारिक खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा, बन्द व्यापार र रोजगारीका क्षेत्रमा सदाझैँ राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। कुटुम्बका तर्फबाट कुनै महत्त्वपूर्ण काममा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्नै लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आर्थिक रूपमा सकारात्मक समय नै देखिन्छ। यद्यपि सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्न मेहनत गर्नुपर्ने दिन छ। कार्यक्षेत्र र बन्द व्यापारमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। छरछिमेकी वा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्ने समय छ। मिल, मेसिन वा उपकरणमा खराबी आउन सक्ने समय छ। आफै गरेको काममा सफल भइनेछ, तर अर्काको भरमा पर्दा सोचे जति सफलता प्राप्त हुने देखिँदैन। पारिवारिक तनाव र किचलोका कारण दिक्क लाग्नेछ। वस्त्र अलङ्कार आदि खरिद गर्दा महँगोमा पर्ने योग छ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आसमारेको सम्पत्ति फिर्ता आउने समय छ। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनु हवस्। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो लक्ष्यप्रति सङ्गी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला।
व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा तपाईँ केन्द्रित बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आफ्नै राशिमा चन्द्रमा छ। यद्यपि समय त्यति उत्साहजनक देखिँदैन। कृषि क्षेत्र र श्रममूलक व्यवसायबाट सोचे जस्तो फाइदा लिन सकिने छैन। पेसा वा नोकरीका क्षेत्रमा असन्तुष्टि बढ्न सक्छ। भोगविलास र मनोरञ्जनका क्षेत्रमा खर्च गर्न मन आकर्षित हुनेछ। दीर्घकालिक काम गर्ने सोच बनाउनु भएको छ भने आज स्थगित राख्नु राम्रो हुन्छ। छिटो समाप्त हुने कामबाट राम्रै फाइदा लिन सकिन्छ। मन त्यसै त्यसै उत्ताउलो र भावुक बन्न सक्छ। कामधन्दाप्रति दिलचस्पी हुने छैन। शरीरमा आलस्य हाबी हुन सक्छ। त्यसैले आत्मबल बढाएर काम गर्ने समय छ। मेहनतको परिणाम प्राप्त हुने लक्षण छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विचारहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगानीको खाँचो हुन्छ भन्ने बुझ्नुहोला। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुँदै जानेछ अनि केही गर्छु भन्ने आत्मविश्वास पनि जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतहरू वृद्धि गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहनुपर्ने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यो मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना भएकाले गोपनीयता अपनाएमा मात्र कुनै पनि काम सम्पादन गर्न सहज हुनेछ। अहिले तपाईलाई खर्चमा नियन्त्रण गर्नुपर्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल बन्न सक्नुहुन्छ। कडा बोलीका कारण अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। व्यावसायिक जीवन यथावत रहनेछ। छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने सम्भावना देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्दैछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बुद्धि र विवेकको प्रयोग गर्न सकिने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता पनि हात पर्न सक्छ। व्यवसायीहरूका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि राज्य पक्ष वा कुनै सरकारी काम सम्पादन गर्ने वा त्यस पाटोका काम गरेर यश आर्जन गर्ने राम्रो दिन छ।
पछाडि बसेर आलोचना गर्ने वा खिसी ट्युरी गरेर होच्याउन प्रयास गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्दछ, जसबाट यश सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। प्रेम जीवनले नयाँ मोड लिन सक्छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय हो। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। परदेशीहरूका निमित्त आजको तपाईँको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठूलो कलहको रूप लिन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्न सकिने समय हो। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही धन रकम र समयको आवश्यकता पर्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूले नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त गर्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि बन्न सक्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज जुनसुकै काम गर्नुपर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट गर्ने दिन हो। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भन्ने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। आज नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा समेत भाग्य वृद्धि हुने दिन हो। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। बौद्धिक क्षेत्रहरू छात्र छात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि दैनिक कामकाज एवं घर परिवारका सानातिना समस्या हल गर्न ध्यान केन्द्रित हुने दिन हो। तर याद गर्नुहोला, आज प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने दिन छ। त्यसैले गर्नु नपर्ने कामबाट जोगिनु राम्रो हुन्छ। ठुलो र महत्त्वपूर्ण काम हो भने आज नगर्नु नै राम्रो हुन्छ। नगदको कारोबारमा पनि सतर्क रहनुहोला। हिसाब गडबडाउने वा लेनदेनमा विवाद हुने सम्भावना छ। सँगी साथी र पार्टनरको समेत साथ लिन सकिने छैन। सवारी साधन हाँक्दा वा बाटो काट्दा सचेतता अपनाएको राम्रो हुन्छ। आज अष्टम भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। आज आनन्दातिरेकमा भ्रमित बन्न सकिन्छ, सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्ने प्रयास गर्नुहोला। व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही धन रकम खर्च गर्नेछन्। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकैको रहनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरन्त थालनी गर्नुहोस्, दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आज सातौं भाव अर्थात् प्रणय क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। आजको केही समय व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्छ। परदेशीहरूका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईँ भित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक पर्यटनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एकअर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका राम्रा वा नराम्रा जे जस्ता विषयहरू भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। वायुमण्डलमा तुवालोको मात्रा बढ्ने सम्भावना छ। आकाशमा बेलुकी पख बादलका थेग्ला थेग्लीहरू देखिन सक्छन्। मौसम सामान्यतया सफा नै रहनेछ। पूर्वी नेपालमा बिहानी पख बादल देखिए पनि दिउँसो सामान्यतया मौसम सफा हुनेछ। बेलुकी पख पुनः बादलले ढकमक्क ढाक्ने परिस्थिति बन्नेछ। जाडो बढ्दै गए पनि दिन न्यानो नै अनुभूति हुने दिन छ। त्यस्तै पश्चिमी नेपालको हकमा पनि तुवालो मिश्रित वातावरण रहनेछ। पूर्वदेखि पश्चिमसम्म नै तराई क्षेत्रमा हुस्सु लाग्ने सम्भावना भएको समय छ भने पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना भएको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।